स्पेस अपडेटका साथमा।
छिटो भनेकै World Link.
Dish Home Fiber Net भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Dish Home Fiber Net.
Everest Bank, दिगो, दरिलो र विश्वासिलो।
एएफसी एसियन कप छनौट अन्तर्गत श्रीलंका विरुद्ध पनि नेपालकी कप्तान सावित्रा भण्डारी साम्बाको ह्याट्रिक। पहिलो खेलमा लाओस विरुद्ध एक्लैले 5 गोल गरेकी सावित्राले श्रीलंकाविरुद्ध पहिलो हाफमै ह्याट्रिक पूरा गर्न सफल। अध्यागमन र भिजिट भिसाको सम्बन्धमा विगतदेखि देखिएका समस्या समाधान गर्न गठित उच्चस्तरीय अध्ययन एवं छानबिन समिति 2082 को काम सुरु। समितिले आफूलाई प्राप्त कार्यादेश अनुसार समस्या समाधान गर्न 3 महिनाभित्र नीतिगत, कानुनी एवं संरचनागत सुझाव सहितको प्रतिवेदन पेश गर्ने, अनियमितताको विषयमा छानबिन गर्ने कार्यादेश नभएको उल्लेख। डेटिङ एप बनाएर काठमाडौँमा अवैध धन्दा सञ्चालन गरेको आरोपमा 6 जना पक्राउ। सीआईबीले ललितपुरको दमकल चोकबाट 6 चिनिया नागरिकलाई पक्राउ गर्यो। नेपाली युवा युवतीहरूलाई डेटिङ एप मार्फत सम्पर्क गरी अनलाइन डेटिङ स्क्याममा लगाउने गरेको खुलासा। उनीहरूको साथबाट 13,99,950 अवैध रकम पनि बरामद। ग्रे लिस्टबाट बाहिर निस्किनुपर्ने आवश्यकताको आधारमा सुनको कारोबारमा पारदर्शिता गर्न कायम गर्न विलासिता कर लगाइएको उपप्रधान एवं अर्थमन्त्री विष्णु प्रसाद पौडेलको जवाफ। मुलुकको वर्तमान आर्थिक अवस्थालाई मध्यनजर गर्दै आगामी आर्थिक वर्षको बजेट ल्याएको दावी। बजेट निर्माणका क्रममा ऋण लिने अभ्यास नेपाल मात्र नभई विश्वका धेरैजसो मुलुकहरूमा कायम रहेको उल्लेख। त्रिभुवन विश्वविद्यालयको तालाबन्दी तत्काल खोल्न सर्वोच्च अदालतको आदेश। न्यायाधीश नृपध्वज निरौलाको एकल इजलासले लामो समयदेखि बन्द रहेको ताला खोल्न अन्तरिम आदेश। त्रिभुवन विश्वविद्यालयमा 34 दिनदेखि तालाबन्दी। निजामती विधेयकको कुलिङ पिरियडबारे भएको गडबडी सच्याइदिन प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको राष्ट्रिय सभालाई आग्रह। विधेयकको उपदफा 4 ले गरेको व्यवस्था र भावनालाई कुण्ठराघात हुने गरी उपदफा थपिएर संसदबाट पारित भएको कारण समितिको प्रतिवेदनको बुँदा 43लाई आवश्यक संशोधनको व्यवस्था मिलाउने व्यवस्थाका लागि राष्ट्रिय सभालाई अपिल। कर्णाली विकास बैंक घोटाला प्रकरणमा थप एकजना पक्राउ। पक्राउ पर्नेमा विक्रम सम्वत 2066 सालदेखि 2075 सालसम्म बैंकको अध्यक्ष रहेका पशुपति दयाल मिश्र। पक्राउ परेकाहरू विरुद्ध सीआईबीले बैंकिङ कसुर तथा सजाय ऐन 2064 अन्तर्गतको कसुरमा नेपाल राष्ट्र बैंकको समन्वयमा अनुसन्धान गर्दै। अमेरिकी सहयोग नियोग मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीले नेपाल कम्प्याक्टको कार्यान्वयनलाई निरन्तरता दिने। अमेरिकी वैदेशिक सहयोगमा लगाइएको स्थगनका सन्दर्भमा विशेष छुट अन्तर्गत एमसीसी नेपाल कम्प्याक्टको कार्यान्वयनलाई निरन्तरता दिनका लागि अनुमति दिने सम्बन्धमा अमेरिकी सरकारबाट भएको निर्णयको एमसीए नेपालद्वारा स्वागत। आफूहरू सरकार ढाल्ने खेलमा नरहेको नेकपा माओवादी केन्द्रका प्रवक्ता अग्निप्रसाद सापकोटाको दावी। यो सरकार सबै कोणबाट असफल भइसकेको जिकिर। कंग्रेस र एमाले भित्रको अन्तर्विरोधको सूचना आफूहरूलाई आइरहेको भनाई। एमाले भित्र पनि आन्तरिक लोकतन्त्र समाप्त भइसकेकाले विस्फोटनको चरणमा पुगिसकेको टिप्पणी। संघीय निजामती सेवा ऐन सम्बन्धी विधेयकमा कुलिङ पिरियडको व्यवस्था निष्प्रभावी हुने गरी गरिएको संशोधनमा सभापति रामहरि खतिवड़ाको भूमिका शंकास्पद रहेको भन्दै राज्य व्यवस्था तथा सुशासन समिति सदस्यहरूले मागे राजीनामा। समिति सभापति खतिवड़ामाथि नैतिकताको प्रश्न उठाउँदै छानबिन सहज बनाउन राजीनामा दिन सुझाव। निजामती सेवा विधेयकमाथि भएको बदमासीको जिम्मा लिँदै समिति सभापति खतिवड़ाले राजीनामा गर्नुपर्ने एमाले सांसद पदम गिरीको भनाई।
We have become the Bank of the Year 2023. Today, your trust has become the reason for our success. So let us be the reason behind yours. Prabhu Bank, the reason for your success.
पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा आजैबाट राज्यको तर्फबाट प्राप्त गर्दै आएको सेवा सुविधा त्याग। नेकपा एमालेको राजनीतिमा सक्रिय हुने घोषणा गरे लगत्तै सेवा त्याग्ने भण्डारीको निर्णय। भण्डारीको हकमा पूर्व राष्ट्र प्रमुखको हैसियतमा दिइने सुरक्षा प्रोटोकल भने उनले चाहेर पनि त्याग्न नमिल्ने।
नेकपा एकीकृत समाजवादीले सोध्यो नेत्री रामकुमारी झाँक्रीलाई स्पष्टीकरण। पार्टी सचिव सोमप्रसाद पाण्डेका अनुसार 3 दिनभित्र जवाब पठाउने गरी स्पष्टीकरण सोधियो। सिनो बोकेर अगाडि बढ्न नसकिने अभिव्यक्तिप्रति पार्टीको अनुशासन आयोगले 3 दिने स्पष्टीकरण सोधेको जानकारी। काठमाडौँ महानगरपालिकाद्वारा कक्षा 11मा छात्रवृत्तिका लागि आवेदन खुला। करिब 3000 विद्यार्थीले छात्रवृत्ति पाउने। महानगरपालिकाले परीक्षा सञ्चालन गरी छात्रवृत्तिका लागि विद्यार्थी छनौट गर्ने। परीक्षामा उत्कृष्ट हुने विद्यार्थीलाई काठमाडौँ महानगरपालिकाभित्रका संस्थागत कलेजमा पढ्न पाउने। नेकपा एकीकृत समाजवादीका सांसद घनश्याम रिजालद्वारा राजधानी स्थित राष्ट्रिय ट्रमा सेन्टरमा आईसीयू सेवा विस्तार गर्न सरकारको ध्यानाकर्षण। अन्तर्राष्ट्रिय प्रोटोकल अनुसार ट्रमा अस्पतालमा बेड क्षमताको कम्तीमा 30% आईसीयू सेवा उपलब्ध हुनुपर्नेमा उक्त मापदण्डको पालना नगरिएको गुनासो। हिमताल विस्फोटबाट हुन सक्ने क्षति कम गर्ने कार्यका लागि नेपालले हरित जलवायु कोषबाट 5 अर्ब नेपाली रुपैयाँ बराबरको अनुदान पायो। हिमताल संरक्षणको क्षेत्रमा नेपालले प्राप्त गरेको यो रकम हरित जलवायु कोषले उपलब्ध गराएको पहिलो र सबैभन्दा ठूलो सहयोग। हिमताल विस्फोटबाट हुने क्षतिलाई न्यूनीकरण गर्ने कार्यका लागि 36.1 मिलियन अमेरिकी डलरको 15 वर्षे परियोजना पनि स्वीकृत। आगामी आर्थिक वर्षमा 200वटा झुलुङ्गे पुल निर्माण गर्ने सरकारको लक्ष्य। त्यस्तै 100वटा झुलुङ्गे पुल मर्मत, 40वटा नयाँ सडक पुल निर्माण गर्ने र 30वटा सडक पुल मर्मत पनि गर्ने। 249वटा सिंचाई आयोजना सम्पन्न गरी 3700 हेक्टर जमिन सिंचित हुने मन्त्रालयका सहसचिव एवं प्रवक्ता नारायण प्रसाद मैनालीद्वारा जानकारी। बुधबार शेयर बजारका सबै सूचक बढे। नेप्से परिसूचक अघिल्लो दिनको तुलनामा 34.42 अङ्कले वृद्धि। अघिल्लो दिन 7 अर्ब 3 करोडको कारोबार भएकोमा आज 9 अर्ब 74 करोड 48 लाख रुपैयाँ बराबरको सेयर खरिद बिक्री। फिफा क्लब विश्वकपमा क्वार्टर फाइनल समीकरण पूरा। आज बिहान भएको प्री क्वार्टर फाइनलको अन्तिम खेलमा डर्टमन्डले मोन्टेरेलाई 2-1ले पराजित गर्दै अन्तिम 8मा स्थान सुरक्षित गर्यो। क्वार्टर फाइनलको पहिलो खेलमा म्यान्चेस्टर सिटीलाई स्तब्ध बनाएको अल हिलालले शनिबार राति फ्लुमेन्सेसँग खेल्ने। यसैगरी चेल्सीले पाल्मारस प्रतिद्वन्दी पाउँदा पीएसपी र बायर्न सेमिफाइनल प्रवेशका लागि भिड्ने। युरोपमा बढ्दै गएको सुरक्षा चुनौतीलाई आकलन गरी स्पेनी प्रधानमन्त्रीले औल्याए सैन्य एकताको खाँचो। अब युरोपेली संघका सदस्य राष्ट्रहरू मिलेर एउटै सेना निर्माण गर्ने समय आएको धारणा। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प मौन। बंगलादेशको अन्तर्राष्ट्रिय अपराध न्यायाधिकरणद्वारा पूर्व प्रधानमन्त्री शेख हसिनालाई अदालतको अवहेलनाको मुद्दामा 6 महिनाको जेल सजाय। हसिनामाथि औपचारिक रूपमा मानवता विरुद्धको अपराधको आरोप। 2024को जुलाईमा देशभर भएको जनविद्रोहका क्रममा भएको सामूहिक हत्याको आदेश दिनमध्ये मुख्य व्यक्ति शेख हसिना रहेको अभियोजन पक्षको दावी।